चाहिँ हाम्रो यहाँ चाहिँ दाई यहाँ हुनुहुन्छ साईपुरको, यतै बसिराख्नु भएको छ दाई चाहिँ। दाई हाई भनिदिनुहोस्, पोलिसन यस्तो यस्तो गरिदिनु, हाई भनिदिनु। यहाँ दाई चाहिँ, ए हजुरको घर पनि यतै हो नि दाई? अँ, यतैतिर छ दाईको घर चाहिँ। मैले आएको, अब त म पनि अब घरतिर जानु पऱ्यो। यहाँ चाहिँ अब 6 बजेर चाहिँ 54 मिनट भइसकेको छ होइन दाई? 6 बजेर 54 मिनट भइसकेको छ। लाइक सब्सक्राइब सेयर सब गरिदिनु होला गरे, बेल आइकन बजाइदिनु होला दाइले भनिराख्नु भएको छ। यो यसको दाइको यो साइनको इसारा हो, यस्तो गरेर होइन दाइ? दाइ के छैन, केक काटौँला, 1000 सब्सक्राइबर पुगेपछि केक काट्ने हो। 1000 सब्सक्राइब पुगेपछि केक काट्ने हो, केक सिधै यहाँ टिका पार्कमा जाम्ला। उतातिर नै दाइ पानी नै दाइ, उतातिर जान्न म। ए म फेरि नेक्स्ट डे आउँछु, नेक्स्ट डे। ल ल है, अब जान्छु है म पनि। अँ अब घरतिर जान्छु, नेक्स्ट डे आउँछु है दाइ। ल बाई दाइ, बाई बाई गरिदिनु। अँ ल ल, बसिराख्नु, आरामले घुम्दै गर्नु। त्यही फाइनल गाइज उहाँ दाइ हुनुहुन्छ हाम्रो यहीँको गाउँतिरको, एकदम रमाइलो दाइ हुनुहुन्छ। मतलब जोसित पनि बोलिहाल्ने, हाँसिहाल्ने, जिस्किहाल्ने होइन, त्यस्तो टाइपको दाइ हुनुहुन्छ। किनकि माइन्ड लाग्नु हुँदैन क्या, भिडियो बनाए पनि माइन्ड लाग्नु हुँदैन कि दाइले, भिडियो बनाए टकाटक होइन, त्यसैले माइन्ड लाग्नु हुन्न त्यो दाइलाई चाहिँ। माइन्ड लाग्ने मान्छे चाहिँ थोरै हुन्छ क्या, मतलब एकदम मेरो भिडियो किन खिचिस्, मेरो फोटो किन खिचिस्, ह्या हु खुमख्याम ल्यापलुप लपालुप यस्तो यस्तो गर्ने हुन्छ नि त, त्यस्तै टाइप। होइन गाइज, मेरो पनि हात पनि अब पक्रै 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 क्यामेरा पक्रै पक्रै किन दुखिसकेको छ। म चाहिँ छिटो छिटो घर जानु पऱ्यो, अब रात पर्ला जस्तो छ। सो फाइनल गाइज, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदी where is girl buffalo is crying. यो बल्ल चाहिँ खतरा छ कि हान्न आउँछ क्या, यो कुन घरको बल्ल हो तर थाहा छैन, बहुत हरामी छ माटोको एकचोटि हान्न आउनु थियो। फाइनली गाइज अब यता घरतिर लाग्यो म अब होइन, त्यति पनि घाँस काटिरहिसक्नु छ सबैजना टकटुक पाएर म यहाँ हेर्न सक्नुहुन्छ गाइज, योलाई त म चिन्दै चिन्दिनँ, चिन्दै चिन्दैन म। पुष्पराज साला 1% भी झुकेगा नहीं कसम। सो फाइनली गाइज, मलाई अलिअलि लाज त लाग्ने गर्छ भिडियो बनाउन, अब त्यो लाजलाई भगाउनु पर्ने छ मैले चाहिँ। कुन पारामा होइन, यता हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ घर हो, हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर मैले गरेको चाहिँ त्यो दोकान थियो क्या, दोकान थियो कि चाउचाउ किन्न गएको थिएँ यार, याद आयो। गाइज, त्यहाँ अङ्कल हुनुहुन्छ त्यहाँ बल्ललाई, अरे भैँसीलाई मकै हाल्दै हुनुहुन्छ कि, मतलब मकैको त्यो जो फल्छ नि त्यो मकै हो, फल्छ नि जो बुट्टाहरू उम्केर ठुलो हुन्छ ऊ त्यो मकै क्या, त्यो मकैलाई काटकुट गरेर अलि हालिदिनु लाग्नु छ। किनकि अब घाँस सास कहीँ छैन, चराउनु सक्दैन, अब सबतिर धान सान सान लगाएको छ नि त, त्यही भएर अङ्कलले चाहिँ न्यू आइडिया निकाल्नु भएको साईपुरमा। सो हेर्न सक्नुहुन्छ थोरै थोरै घाँस छ, तर अङ्कललाई अब चराउन झ्याउ लाग्छ होला, त्यस्तो भएर घरतिर बसेर बुढेसकाल पनि भइयो यस्तो उस्तो भन्नुहुन्छ। तर मेरो हजुरबा पनि पढ्दै छन्, भैँसी चराउन जानुहुन्छ नि हाम्रो हजुरबा त यस्तो पुष्पराज साला झुकेगा नै, बट हजुरबालाई बियर दिएपछि त फेरि त्यही फेरि झुकिजान्छन् फेरि, ए अझ मगाऊ और मगाऊ, अरे नहीं पुगा इतने से कहाँ पुग्ता है भन्ने होला। अब चाहिँ फाइनली अब भोलि चाहिँ टिकापुर जाने हो, दोकान सोकानमा चट सुट पारेर कटराइट पारामा हेर्न सक्नुहुन्छ गाइज, अँध्यारो पनि भइसक्यो। फाइनली 7 बजिसकेछ गाइज, हजुर फाइनली 7 बजिसकेछ गाइज। अब हेर्न सक्नुहुन्छ यता उता र मोबाइल सोबाइल चलाइरहेछन् बहिनीहरूले। ऊ त्यो गाईको डर लाग्छ मलाई सबभन्दा मेन, अब त डर लाग्दैन कहीँ हानिदिन्छ कि। फाइनली जब हामी भाग्नमा चाहिँ सफल भयौँ, किनकि त्यो गाईले के गर्न सकेन, मिल्खा सिंह भन्छ, त्यही भएर केही गर्न सकेन त्यो गाईले। So come back of the back bye.